भातभुटीबाट ल्याएको, मिठो रहेछ है। यिनीहरू चाहिँ आजको म्याच हेर्ने रे, फुटबल म्याच। चाबी ल्याउनु बिर्सेछौँ, चाबी। यस्तो छ दिमाग बहिनी। लेमोनेडको त स्पेलिङै नमिलिरहेछ मैले। कस्तो दामी रहेछ सबैजना। मैले गीत गाउँदैछु। म कुकमा चाहिँ एकदम ब्याड छु, ब्याड। लुबुको भाइले हामीलाई धोका दियो। क्युट क्युट बच्चाहरूको लुगा के हो के? यस्तो घाम भएपछि अफकोर्स यसरी सुती सुती चिया आउँछ पेटमा। Hello, good morning to everyone, welcome to my today's vlog. आजको भ्लग मैले स्टार्ट गरिसकेँ। मेरो क्लोभको अड्केछ क्या दाँतमा छ गुलु?
मैले क्लोभ खाएको छुइनँ।
जो खाएर मैले क्लोभ खाएको थिएँ कि नि, अड्केको छ कि भनेर नि देखाएको। ल, आज चाहिँ बच्चाहरूलाई, आज त म कति लेट उठेको, आज कति बजी उठेको? कम्तीमा नि 6:45, त्यस्तै 6:40मा उठेको। राम राम राम, हतार हतार। त्यही माथि आमा छोराछोरी तिनटैको टोइलेट आउनु। आया, ल, यिनीहरूको outfit of today. Next खै गुलुको हेरौँ त outfit. Oh no, oh no, oh no, गुलुनाको birthday gift हो यो। ल, अब बच्चाहरू पुऱ्याउन हिँडेको अर्कोले। मैले चाहिँ भित्र हाफकोट भित्र लगाइरहेको छु, बाहिरबाट सुरुवाल लगाइरहेको छु। That's it. ल हेर, यिनीहरूलाई टिकटक बनाउन लागेको। यो हेजी त बनाउनु पनि मान्दैन, झन् नाच्न लाग्यो भने के गर्छ होला? के भयो गुलु?
हेजी नि कम्बर हलाउने बेला यस्तो गर्छ।
खोइ किन हलाउन नआएको? गाइस, देखाउन पोमिग्रानेट। हेजीलाई बहिनीसँग हात समाएर हिँड, पछाडिबाट भिडियो खिचिदिनु भन्छ कि ए नै है, जति बेला पनि रे। बहिनीको हात समाएर आऊ, अनि त्यस पछाडि बहिनीलाई दुईचोटि घुमाऊ भनेर भनेको त अँ नै साथीहरूले जिस्काउँछ अरे।
मम्मी।
यस्तो रिस उठाउँछ हेजी केजी तेजीले।
देखाऊ।
हो त पुगिसक्यो हेजी।
हेर्नु त।
के?
बो कस्तो क्युट छ के?
बो रे, खै देखाउला। उसको बो हेरिदिनु रे, बो कस्तो क्युट छ अरे। लाउ नि त झिकेर टाउकोमा टपक्क।
यो सानोवाला छ।
आज चाहिँ यिनीहरूको खाजामा दही चिउरा छ अनि म्याङ्गो। अब म्याङ्गो म्याङ्गो खुवाउनु हो कि यिनीहरूलाई नगाएसम्म अझै अघाएको छैन नि, म्याङ्गो म्याङ्गो भन्छन्। आयो आयो, हेजी गुलुको बस आयो। अब आउँदाखेरि लुगा फोहोर पार्ने गुलु नै यता त त्यो यहाँ त्यो व्हाइट लुगा ब्ल्याक पार्ने, सबै म्याङ्गोको त्यो रस लाउने हेजी, बुझ्यो? येलो येलो बनाउने।
ल, ल, ल।
बुझिस्? बुझ्यो गुलु? Bye bye bye. गए गए बच्चाहरू गए, आनन्द भए। अब गएर के गर्नु, सुत्नु? लुगा धुनुपर्छ थोरै, अनि त्यस पछाडि अलिकति, तर लुगा त अहिले धुँदिनँ, भरे भरे धुन्छ होला। अब गएर एकछिन सुतिन्छ फेरि, वान्स अगेन स्लिप। त्यस्तै छ पापा। Once again back to bed अनि sleep again. Okay guys, see you in later when I'm wake up. ठीक है। आज चाहिँ भने नि मैले, हाम्रो माथि दिदीको मिल्ने साथीको छोरीको बर्थडे छ। उहाँको छोरीसँग चाहिँ मेरो गुलुहरू, मेरो हाम्रो भान्जीहरू पनि एकदम साथी नै हुनुहुन्छ। अनि उहाँको बर्थडे छ नि त, मैले भने नि अस्ति नै, झन्डै अस्तिको दिन गएनौँ भनेर हो, आज चाहिँ हो क्या बर्थडे। अनि त्यस पछाडि के गिफ्ट दिने यताउति भनेर हामी डिस्कस गर्दैछौँ। भरे 6 बजीतिर भन्दैछ बर्थडे, आजको बर्थडे। हामी झन्डै सोमबार गएको थियौँ, सोमबार कि मङ्गलबार गएको थियौँ। माइ गड, हाँसै उठ्ने कुरा छ्या। ल, म चाहिँ भ्लग एडिट गरेर छु, आज अलिक कामहरू छ। यति बेला भ्लग एडिट गरेन भने भ्याइँदैन, that's why. Okay. के भएको यार, लास्ट खोकी लाग्यो त एक्कासी। त्यस्तो खोकी लाग्नुपर्ने त केही पनि थिएन। उठ्नु पर्नेछ। चाय, दुधको चिया नखाम भन्छु, तर जहिले दुधको चियै जुरेको छ। यसरी सुती सुती चिया आउँछ पेटमा। सबैले मलाई कति अल्छी, कति बहिनीलाई काम दलाएको भन्छ होला है, है। तर त्यस्तो छैन, हामी मिलिमिली गर्छौँ। उसले खाना बनाउँछ, अब मैले यहाँनिर के गर्छु थाहा छ? भाँडा धुन्छु, अनि उसले बढाल्छ भने मैले मप लाउँछु। त्यस्तो छ अरे क्या। किनकि उसले अलिक मिठो बनाउँछ कि, मलाई चाहिँ मैले बनाएको खाना मलाई मन पर्दैन, मलाई मन पर्दैन भगवान्। म कुकमा चाहिँ एकदम ब्याड छु, ब्याड। त्यसैले म प्रायः जस्तो कुक गर्दिनँ। अनि के भन्न लागेको थिएँ, कस्तो बिर्सिहाल्छु। चिया खाए पनि भन्न बिर्सेछु बोल्दा बोल्दा। म चाहिँ भ्लग एडिट गर्दैछु क्या।
सकिन आँटेको छ मेरो भ्लग एडिट है त। भ्लग एडिट भयो भने सबसे म ह्याप्पी हुन्छु। अनि त्यस पछाडि भ्लग एडिट गरेपछि अलिकति हिजो बच्चाहरूको ड्रेस धुनुपर्ने छ, किनकि आज तिनीहरू आउट ड्रेसमा गएको छ नि त, हो उनीहरूको ड्रेस धुन्छु। त्यस पछाडि खाना खान्छु म होला। अनि बाहिर निस्किने काम छ, बाहिर निस्किन्छु म होला। किन के भनेर चाहिँ त्यति बेला देखाउँछु। ओके गाइज, खाना खानुपर्छ, खाना खाएर लुगा धुनुपर्ने छ होइन गाइजहरू, त्यही भएर भट्टाभट खाना खानु पऱ्यो। अब आज आलु भन्टा ब्रिन्जल अचार भात, यो अचार भएपछि त भात जान्छ। ल खाना खायौँ है गाइज लोग। त भयो खाना खाना परेगा न, खाना नखाए मान्छे बाँच्न सक्छ सक्दैन गाइजहरू। तर मलाई के फिल भयो भन्दाखेरि अस्ति म एक हप्ता 1 विक झन् हस्पिटल एडमिट हुँदाखेरि 2 दिनसम्म त मैले केही नखाएको। देखो न गाइज, ऐसे ऐसी चीज कहाँ से आता है, बट we don't mind, किनकि यो त हाम्रो बानी भइसक्यो। कपालले यति इरिटेट गरिसक्यो कसम होला यो। अनि हस्पिटल एडमिट हुँदा मैले 2 दिनसम्म केही नखाई, पानी पनि नखाई बसेको, किनकि अब त्यता त स्लाइन पानी दिएको हुन्छ हुन चाहिँ। त्यो पनि यसो सोचेँ मैले, लु मान्छे पानी नखाई केही नखाई पनि बाँच्न सक्दो रहेछ जस्तो भएको थियो त्यति बेला चाहिँ मलाई। अनि यस्तो मासु भात खानु मन लागेको मलाई त्यो टाइममा। 2 दिनपछि खानु हुने भयो होइन, खानु हुने भएपछि पनि जस्ट लिक्विड, जस्ट लिक्विड, आमामामामा तडप तडप के भन्नुपर्छ, तडप तडप के बाद जीना परेगा हस्पिटल पे। त्यसैले हस्पिटल don't go hospital भन्छु। यस्तो खाना खानुपर्ने मान्छे भात खानु नदिँदा कस्तो भयो होला। कति दिनसम्म नि हस्पिटलमा त उनीहरूले आफैले जे जे अर्डर गर्यो त्यही त्यही खानुपर्ने रहेछ क्या। अनि प्याकिङ गरेर ल्याउँछ, खाना आयो होला भनेर हेर्छु छैन, खाना आयो भनेर हेर्छु छैन, खालि त्यो सुपहरू क्या। यस्तो बोरिङ भएको थियो म त। ल धेरै नबोली खाना खान्छु ल। खाना खाएको त के खिच्नु, ल खाना खाएर भेट्नुपर्छ। Okay, for the first time होला मैले यसरी खाना छोडेको त, खाना खान सकिनँ। झन् अचार भयो भने खाना जान्छ भनेको त गफ हाने जस्तो भयो है, तर होइन अचार भयो भने जान्छ। फर्स्ट टाइम त नभनौँ, जस्ट आज खाना खान सकिनँ, किनभने बिहान मैले दुधको चिया खाएको थिएँ नि त, त्यही भएर दुधको चिया खायो भने यस्तै हुन्छ कि त अलिक दुधको चिया खाएको अलिक डिफ्रेन्स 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 धेरै डिफ्रेन्समा खाना खानु पऱ्यो, न त यस्तो हुन्छ है, ऐसा होगा ना।
आलु यहाँ पनि आधी।
I'm so sorry God, I'm so sorry भात, मलाई पाप नलागोस्, जबरजस्ती खाने कुरा भएन। अब अलिकति खोकी लगाएर चाहिँ के भएको। ल अब भाँडा धुनुपर्छ, अनि भाँडा ए अनि लुगा धुनुपर्छ। ओके ल गाइस, खानासाना पनि खाइयो, अब यति लुगा धुनुपर्ने छ बच्चाहरूको ड्रेस। लुगा त हिजै धोएको छु, त्यस्तो हो नि त। अब यति लुगा धुन्छ नि भेटौँ ल, मोबाइल चार्जमा हाल्नु पऱ्यो। आज चाहिँ गीत नसुनी लुगा धुनु पऱ्यो, किनकि थोरै छ नि त। ओके क्लोभ ब्रस गरेपछि मलाई कि क्लोभ कि चुइगम त खाइहाल्नुपर्छ। बच्चाहरूको ड्रेस पनि धोयो, त्यहाँ बाहिर सुकाइसकेँ, मजाको घाम लागेको छ। अनि ड्रेस धोएँ, मप लाएँ, मप लाउँदा हेर्नु गाइस यस्तो हुन्छ जहिले देख्नुभयो। मेरो मप नमिलेको, मेरो कार्पेट नमिलेको, के नमिलेको, I don't have any idea, तर कसरी यस्तो भयो I don't know. अनि मैले चाहिँ मेरो हस्बेन्डलाई सोधेको, धेरै पानी लगाएपछि त्यस्तै हुन्छ अरे। अनि मप निचार्नु जति हो निचारिसक्यो, अनि त्यहाँबाट ल्याएर गरेको पनि हुँदैन त के गर्नु होइन। अब के गर्नु लागेको भन्दाखेरि यहाँ अलिकति लुगा पट्टाउनु पर्ने छ, लुगा धोएर सोएर मात्र हुँदैन, लुगा पट्टाउनु पऱ्यो। त्यस पछाडि हामी निस्किन आँटेको बाहिर, कहाँ भन्दाखेरि तल भाटभटेनी जान लागेको। फ्यानको हावा खाँदै कति गर्मी हुन थालेको आजकल त, बाहिर झन् कसरी निस्किनु यत्रो घाममा। ल त गाइस लुगा मिलाउनु अलिकति भाटभटेनी जान हामी रेडी हुँदैछौँ। बाहिर के छ एकदम घाम छ, घाम त्यस्तो घाम भएपछि अफकोर्स सनस्क्रिन र मोइस्चराइजर त लाउनै पर्यो।
बात तो सही है।
त्यही पनि म त जहिले प्लमको युज गर्छु, पुरै प्रमोसन गरे जस्तो भयो है। हामी जस्तोलाई कसले दिन्छ यस्तो प्रमोसन, तर मैले चाहिँ युज गर्ने प्लमको हो अहिलेसम्म चाहिँ। ओके त्यही हो ल, त्यही भन्न आँटेको। यहाँ सिसन बनिएको भ्लग पनि हेर्दैछौँ क्या। यसरी टक्क यहाँनिर ऐना छ, यहाँनिर मोबाइल राख्यो, अनि भ्लग हेर्दै यस्तो गर्दै नक्कल, नक्कल होइन, यो त केयर गरेको, स्किन केयर गरेको, किनकि गर्मी छ नि त होइन गाइज। निस्क्यौँ है, निस्क्यौँ, काम परेपछि निस्किनु पऱ्यो गाइजहरू।
काम साम भनेर बस्नु भएन होइन, काम छ क्या, त्यही भएर निस्किनै पर्ने। अब हामी निस्केको घाम भए पनि त्यही भएर क्याप चाहिँ मेरो सेफ्टी हो फर हेड, टाउको लागि। अनि आज मैले अर्कै पाराले क्याप लगाएको छु। अनि मेरो ड्रेस हेर्नु न, जहिले जगर्सै लाउँछु किनकि जगर्स मलाई अलवेज कम्फर्टेबल हुन्छ।
बाइक लाउन बिर्सेछु।
अनि जगर्स लाउँछु, अनि कहिले तल ब्ल्याक हुँदा माथि अर्को कलर हुन्छ, माथि ब्ल्याक हुँदा तल अर्को कलर हुन्छ होइन।
हामीलाई जर्सी नकिनिदिने।
हो मेरो त्यस्तो, किनकि ब्ल्याक ब्ल्याक लाऊँ भने हुँदैन, त्यही भएर म्याक्स म्याक्स लाउँदै हिँड्नु पर्यो।
लुगु पार्टीले त सबले जर्सी किनिसक्यो। लुगु पार्टीले जाने मात्र किन्न जाने।
अब हामी कहाँ हिँडेको भन्दा तल भाटभटेनी, किन भन्दा तल भन्दा यो सातो बाटोको नजिकैको भाटभटेनी जान्छौँ। किन भन्दाखेरि आज भने नि त मिसको साथीको छोरीको बर्थडे छ, हामीलाई पनि इन्भिटेसन छ। That's why we are going there. Okay guys, अब के लिन्छौँ कस्तो के भनेर भरे भाटभटेनी गएर भेटौँ कि खोइ भेटौँ कि बा म यहीँ आएर बनाउँछु।
मोजा त फोहोर आउँछ र।
एउटा कुरा त भन्नै बिर्सेछु मैले, भर्खर निस्किनु अगाडि मैले त्यहाँ घरमा टिकटक बनाएको क्या, बहिनी चाहिँ हाँस्दै थियो। ओ my goodness, ATM आएको बट मान्छे हुनुहुँदो रहेछ भित्र। अब आफ्नो टर्न त वेट गर्नु पर्यो कि के हो। आजकल चाहिँ मलाई यो क्युआर सिउआर भन्दा क्यासै बोक्न आनन्द सजिलो लाग्छ, किन भन्दाखेरि क्यास भने जहाँ पनि युज भयो होइन। क्युआर कहिलेकाहीँ नेटवर्कको प्रब्लम हुन्छ, कहिले के हुन्छ, त्यसो झन्झट भन्दा क्यास नै बोक्नुपर्छ। त्यही भएर जति पनि मैले क्यास बोक्न थालेँ नि, जस पर्समा पैसा भइरहेको छ त्यो पनि हो, नत्र त पर्स पनि खाली खाली हुन्थ्यो क्युआरले गर्दा। अब चाहिँ क्यासै बोक्नुपर्छ। हामी चाहिँ भाटभटेनी आइपुगेर नि यहाँ क्लोथ सेक्सनमा छौँ होइन। यति क्युट क्युट बच्चाहरूको लुगा के हो क्या, what is this, three piece set हेर्नु कति क्युट। बच्चाकै राम्रो हुने क्या जे पनि ठुलोको भन्दा है, मान्छे पनि बच्चै राम्रो, ठुलो भएपछि नराम्रो रे क्या, त्यस्तै हो। ल अब हामी हेर्दैछौँ के हुन्छ। खै बहिनी त कुन कुनामा पुग्यो, बहिनी हरायो त। ल है त त्यस्तै छ। लुगा सेक्सनमा छौँ, त्यहाँदेखि किड्स सेक्सनमा छौँ, तर त्यो फुची त किड्स भन्दा पनि ठुलो भइसक्यो, ठुलोकै हेरिदिनुपर्छ होला I think so. ल है त गाइज, ल यसलाई भन्छ आँपको सिजन। हेर्नु यहाँ आँप भाटभटेनी यहाँको छ, मजाको मजाको आँप। आँप लाने मजाले, त्यस पछाडि म्याङ्गो लेमोनेड बनाउने खाने। म्याङ्गो लेमोनेड भन्ने बित्तिकै मलाई के कुरा याद आयो थाहा छ? अस्ति मैले बहिनीले होममेड म्याङ्गो लेमोनेड बनाएको थियो नि त, अनि मैले स्टोरीमा र उसमा फेसबुकमा हालेको थिएँ। लेमोनेडको त स्पेलिङै नमिलिरहेको रहेछ, मैले लेमोनेडलाई लेमोनेड लेखिरहेको रहेछु क्या। अनि पछि दिदीले पो भन्नुभएर अनि मैले फेरि त्यसलाई करेक्सन गरेको। कहिले खाएको भए पो थाहा हुन्थ्यो होइन। अब झन् हाम्रो बहिनी एचएम पढ्ने भएर म्याङ्गो लेमोनेड भनेर चाहिँ थाहा भएको बहिनीले भनेर, तर बहिनीलाई नि स्पेलिङ चाहिँ थाहा थियो रहेछ, जान्ने भएर आफैले हालेपछि त्यस्तो हुन्छ क्या। अनि पछि फेरि मैले करेक्सन गरेँ, स्टोरीमा चाहिँ करेक्सन गर्न मिल्दैन, that's it. ल हामी चाहिँ म्याङ्गो खाँदै थियौँ कि, अनि नयाँ लटको आयो नि, त्यही भएर त्यो राम्रो छ कि भनेर फेरि हामी स्टप गरेको, वेट गरेको। अब आँप लिएर अनि चाहिँ जान्छौँ घर। हामीले सामानहरू लिइसक्यौँ यहीँ, यो भयो यो भयो। सामान चाहिँ थोरै देखिन्छ, पैसा त कति हो कति हो गाइस, त्यस्तै होला। ऊ त्यो बहिनी लगाउँदै हेरेर चाहिँ लाज लाग्यो क्या। कान्छो बाम हाम्रो बिजोग हेर्नु है, हाम्रो बिजोग आज के भएर भाटभटेनीको झोला लिएर हिँड्न बिर्सेछौँ क्या, हतारमा त हिँडेको थिएनौँ, के भएर आफूले दुःख पायो। ल टेम्पोमा चाहिँ जान मजा आउँछ, बसहरूमा चाहिँ झ्याउ हुन्छ, रोकेको रोकै कति बेला लान्छ थाहै हुँदैन। त्यही भएर हामी चढिसक्यौँ टेम्पू टेम्पू गऱ्यौँ। ए एउटा कुरा के भन्दाखेरि मैले त्यत्रो फ्रिजको पानी ल्याउनलाई ठिक पारेर बाहिर निकालेको, टिकटक बनाउने सुरले पानी चाहिँ ल्याउन बिर्सेछु। यस्तै छ दिमाग क्या, टिकटकले उडायो फुस फुस रे क्या। गाइस भाटभटेनीबाट अघि आइपुगेको, म चाहिँ बाहिर मेरो टिकटक बनाएको, बहिनी चाहिँ ल्याएर ड्रेसिङ गरेर पनि। आज गर्मी भयो, उफ कैसा हुआ मेरो हालात देखो। ल अब एकछिनमा बच्चाहरू पनि आउँछन् होइन त, गर्मी भयो। के के ल्यायो भाटभटेनीबाट देखाउँछु है त म। यहाँ ल यहाँ हेर्नु, यो जर्सी फुच्चीको लागि हो, आज जुन बर्थडे छ नि उसैको लागि हो जर्सी चाहिँ। किन भन्दाखेरि अब अफकोर्स वर्ल्ड कप चलिरहेको छ, जर्सी लाउँछ नि त। अनि अस्तिदेखि जर्सी किन्ने चाहिँ भनिराख्नु भएको थियो अरे, अनि किनेको रहेनछ। कसरी थाहा पाएको भन्दाखेरि मैले दिदीलाई सोधेको थिएँ, चुको दिदीको त साथी हो नि त, अनि दिदीलाई थाहा हुन्छ। मैले दिदीलाई सोधेको छैन किनेको अझै भन्नुहुन्थ्यो। अनि कुन कुन कन्ट्रीको भनेको नि दिदीले ब्राजिलको भन्नुभयो। अनि त्यही भएर जर्सी। अनि कट्टु चाहिँ सानो छ, त्यही भएर अब यो कट्टु चाहिँ म हेजी कि गुलुले लाउँछन्। कट्टु चाहिँ लास्ट सानो क्या साइज, यो सेटमै यस्तै आउँदो रहेछ। यो जर्सी चाहिँ ठ्याक्कै उसलाई ठिक हुन्छ, कट्टु चाहिँ सानो हुन्छ, त्यसैले सो सरी। त्यसैले ब्याग पनि दिनु मन लागेको, कस्तो क्युट रहेछ, अनि त्यही भएर ब्याग पनि दिन लागेको। यो जामा दिने हो, जामा। अब यो साइज ठिक पो हुन्छ हुँदैन भन्ने कुरा, उसलाई चाहिँ जामा मन परेर ल्याएको छ उसले। अनि अर्को चाहिँ यो चाहिँ सेटमै हो, यो चाहिँ फेरि सेटमा होइन नि, यो चाहिँ फेरि फाल्टै क्लिप ल्याइदिएको उसले। यति होला, अरू केही पनि छैन, यति ल्याइदिएको आज बर्थडेको लागि। ल है गाइज, हामी यहाँ नुहाएर पनि सबैजना नुहाएर,
किन देखा?
ओहो त्यही भएर प्यान्ट लगाएर आइज भनेको।
रिस मात्र उठाउँछु।
मलाई पनि रिस मात्र उठाउँछ
जा।
त जा। हो भने अघि प्यान्ट लगाएर आऊ, भ्लग बनाइहाल्छु नि होइन। म भनेको नमान्ने, उसलाई नदेखाउनुले उसलाई नदेखाए कसरी हुन्छ? ल यसरी छोप्नु यसरी। हामी चाहिँ खाजा खानु लागेको है। है भर्खर भाटभटेनीबाट लेमन ल्याएको, ए लेमन रे म्याङ्गो ल्याएको थियौँ नि त, त्यही भएर यो म्याङ्गो खाएँ ल।
यो तपाईँको हो।
खाना धेरै उब्रेको थियो गाइज लोक बिहान, अनि
गुलुले त फेरि चिटिङ हानेर तपाईँको धेरै खाइदिन्छ।
भुटेको खायौँ खाजा पनि।
वाह, कस्तो राम्रो। पिरो छ यो अचार।
गुलियो न गुलियो छ।
पिरो छ कि छैन?
गाइजहरू को कोले यसरी आँप खानुहुन्छ हेर्नु नि, म पनि बच्चा जस्तै। पहिला बच्चा बेलामा त हामी खालि यो आँपको कोया भन्छ नि, हो यस्तो खानालाई यति हामी झगडा गर्थ्यौँ। ए यसरी हेर्नु न, टुक्लै भइसक्यो, टुक्लै भइसक्यो, टुक्लै।
अझ गोया खाने, गोया खाने। पर फ्रिजमा छ,
गुलुले खान सक्दैन कि गुलुनालाई अलिअलि हेल्प गर्नु पर्यो।
पर फ्रिजमा छ, हेर त ब्ल्याक कलरको त्यो उसमा।
अब जुठो पार्नुपर्छ खानु।
खा, मेरो जुठो नखाने जस्तो, आमामा जुठो पाइसक्नु खानु रे।
दिनु, म खाइदिन्छु।
ल
दिँदैन सुने यदि खाने भयो पर छ अझै।
ल
खाने।
यसरी बोक्रासित खानु साथीहरू। यो चाहिँ किन नखाएको भन्नुहुन्छ भने यो चाहिँ गुलुनाको, not mine. भाटभटेनीबाट ल्याएको मिठो रहेछ है, 80 रुपियाँ केजी।
राम्रो म दिँदैन।
हामी बर्थडे खान जाने मान्छेको ताल यस्तो छ नि त। ल यत्रो हेभी खाजा खाइसक्यो भने अब यहाँ खाएर मात्र भएन, यी यत्रो भाँडा पनि धुनु भने यो बच्चाहरूले हेर्नु न, यहाँ खाजै नखाइदिने कि मलाई रिस उठ्छ। यत्रो दही पनि रिटर्न ल्याएछ, त्यत्रो चिनी हालेको, हेजीको दुइटैले रिटर्न लिएर आएछ। म त के खाजा पठाउनु, के खाजा पठाउनु, मेरो दिमाग खराब भइसक्यो। ल मामु भदैदिन्छ, त्यही भएर टिकटक गुलुनाको एउटा ट्रान्जिसन बनाइदिन लागेको, त्यही भएर यहाँ चाहिँ सिम्पल मेकअप हुँदैछ। अलिअलि मेकअप गर्ने तर त्यस्तो हेभी होइन, सिम्पल गर्छौँ हामी सबैजना, सिम्पल। हल्का मेकअप हुँदैछ, हल्का फुल्का, not heavy, simple makeup. टिङटङ टिङटङ।
मम्मी, भएन त।
भान्जा भान्जी पनि आइसक्नुभयो, अब हामी सँगै जान्छौँ।
हामी कति बजी निस्किने?
गाइस लोक दुई भाइ चाहिँ त किन त्यता गएको तिमीहरू? ल निस्केको हामी भर्खर त होइन, आधी बाटो आइपुगिसक्यौँ, झन् भर्खर भनेछु।
फेरि भेट्यो।
Oh my God, कति क्युट ट्विन्स, कति क्युट ट्विन्सहरू रहेछ, कुर्ती लगाएको यत्रो साना साना भुन्टा भुन्टी भुन्टी भुन्टी। अनि त्यही होला, निस्किनु चाहिँ हामी अघि निस्केको। यो भाइहरू चाहिँ रङ वेमा गएछन्, अनि त्यही भएर मैले अन गरिहालेको क्यामेरा। अब हामी यहीँ अगाडि हो, अगाडि नआइसकेको यहीँ रहेछ, मलाई थाहै थिएन। भाइलाई वेट गरेनौँ हामीले, लुबुको भाइले हामीलाई धोका दियो। यहाँ लुबुबाट लुगा ल्याउनु पर्ने, आरामले सुतेर बस्दिएछ, फोन पनि रिसिभ नगर्ने, साइलेन्टमा राखेर त होला।
6:30 भइसक्यो, फोन पनि रिसिभ गर्दैन। मान्छे त नहिँडेको रहेछ उतैबाट, अनि छोडेर हिँडिदिएको हामीले पनि। अब जे छ त्यही लगाएर हिँडेको, किनकि उसले चाहिँ लुबुबाट लुगा ल्याउनु पर्ने थियो क्या, त्यही भएर कुरेको, न त हामी पनि अघि आन्थ्यौँ। अलिक लेट भइसक्यो, अब केही छैन। ऊ आइपुग्यौँ, उयोनिर हो कि क्या हो जस्तो लाग्छ। अब ल उतै पुगेर भेटौँ ल। अब उता भ्लग बनाउँछु बनाउँदिनँ थाहा छैन, किनकि मान्छेहरू धेरै हुनुहुन्छ, अर्काको अगाडि त लाज लाग्यो, किनकि मलाई त्यस्तो बानी बसिसकेको छैन, त्यसैले। ओके गाइज, टोली अगाडि छन्, क्यामेरा पुरै फुल रहेछ ल, सो सरी फर that. हामी फाइनली बर्थडे स्पटमा पनि आइपुगिसक्यौँ। बर्ड फ्लू भएन भन्छ नि, फेरि चिकन खाँदैछन् है यिनीहरू।
मैले होइन।
भोलि बिहान उठेर कुकुरी कहाँ भन्छन्। म्युजिक बजेर चाहिँ कपिराइट लाग्छ यार साथीहरू। भाइ आइपुग्यो लुबुबाट। नानी सुत्ने, त्यत्रो कल गर्दा नि सुत्ने भाइ हो है यो, अल्छी कुम्भकर्ण। उहाँ चाहिँ बर्थडे गर्लको मम्मी हुनुहुन्छ अनि हाम्रो दिदीको चाहिँ best friend, best best bestie. हामीले चाहिँ आएर कसैलाई नमस्ते गरेनौँ, उसले सबैलाई नमस्ते गर्दै। यो हो संस्कार। मैले गीत गाउँदैछु। नयनबाट
पसिना पनि नछिटाऊ।
पीडा हुन्छ।
पसिना पसिना दुख्ने रे टिसी हो भने नि।
चटपटे खाँदैछौँ।
पसिना पुस।
पोर्क चाहिँ म खाँदिनँ, त्यही भएर।
मोती मिस्यो पाती मिस्यो।
गाइस जे होस् राम्रो रहेछ रेस्टुरेन्टमा। एक झलक यो बर्थडेको डेकोरेसन
बाबालाई भनेको युगले एक्लै नछोड्नु।
कस्तो दामी रहेछ। जोन चामलिङको मात्र गीत बजिरहेछ।
चिकन।
के खानु के खानु के खानु के खानु, किनकि म पोर्क खाँदिनँ नि त। Let's have chicken. भयो त पोर्कले खाइल गाइस।
जन्देरी।
गीत सुने कि नाच्न मन लाग्छ गाइस। केक काटिसक्यो गाइस, बर्थडे गर्लको केक। केक हाम्रो हिरो भाइ हो यो भाइ। फर्स्ट बाइट। बर्थडे गर्लको या मम्मी पापा हो है, बर्थडे गर्लको मम्मी पापाको डान्स। हामी चाहिँ खाँदैछौँ, चप्सी खाइसक्यौँ, बिरयानी खाइसक्यौँ। जोडी त यस्तो हुनुपर्छ क्या, दुवैजना मिल्ने मिल्ने।
यतिको चाहिँ हुनुपर्छ क्या जोडी भनेको।
जोडी भनेको यतिको चाहिँ हुनु पर्यो मिल्ने। यहाँभन्दा धेरै हाल्यो भने कपिराइट लाग्छ, त्यही भएर। हाम्रो हिरो भाइ गयो है स्टेजमा, अब के हुन्छ यहाँ। गाइस फाइनली बर्थडे सक्यो। अनि हामी जाँदैछौँ बाहिर भाइको बाइकमा। भाइले पालै पिरो लिन आउँछ अरे, पहिला म र हेजी गएको, किनकि अब त्यहाँ बच्चा बच्चा गएर नि काम छैन, रुममा एक्लै हुन्छन्। अनि त्यहाँ ढोका सोका लगाएको छ कि के छ भनेर नि बुझ्नु पऱ्यो नि त। ढोका।
बोल्दै। ल that's it. हेजी निक्न लाग्यो। म र हेजी झगडाको, किनकि हेजी हिँड्नमा एकदम अल्छी छ हिँड्नमा, तर बहिनीहरू त्यहीँ बसिरहेछन्, आएका छैनन्। हामी रुम आइपुगिसक्यौँ। अनि अघि जाँदाखेरि यहाँ माथि भाइहरूलाई भनेर गएको थियौँ कि नलाइदिनु चाबी, हामी अलिक लेट हुन्छ होला भनेर भनेको थियौँ, आउन चाहिँ आउँछौँ भनेको थियौँ। अनि लगाइदिनु भयो रहेछ गेट। अनि त्यस पछाडि एउटा कुरा के भन्दा हामी किन बाहिर बसेको छौँ भन्दा चाबी ल्याउनु बिर्सेछौँ, चाबी। यस्तो छ दिमाग। बहिनीले त बोलाएको रे, ठ्याक्कै मैले भ्लग गर्दै गर्दा उसले पनि कल गरेको रहेछ। अब भ्लग गर्दाखेरि त थाहा हुँदैन कल आएको, अनि उसले पनि कल गर्दै गरेको रहेछ भरे पो देखेर। अनि कति बोलाएको तपाईँले सुन्ने भएन, चाबी मसँग छ रे। चाबी बिना त भित्र छिर्नु मिलेन नि त होइन गाइज लक। त्यसैले we are waiting for key. भाइले लिनु छ, एक सेकेन्डमा लिएर आउँछ भाइले। ब्रुम ब्रुम ब्रुम। हेजु कहिले बाइक चलाउने?
कति स्पिडमा चलाएको, मलाई त डर लागिरहेको थियो क्र्यास हुन्छ भनेर।
हेजीलाई चाहिँ डर लाग्यो अरे। ए बच्चाहरूलाई त जहाँ बोकेर गयो नि जे गरे नि यिनीहरू त रमाइलो समाइलो भन्ने नै हुँदैन। जहाँ गए पनि मोबाइल हेरेर एउटा कुनामा बस्यो, मोबाइल हेरेर एउटा कुनामा बस्यो।
पेट भरेर के
एउटा फुचेले कति नाचेको, माइकल ज्याक्सनको गीतमा कति मजाले नाचेको।
सुन्नु, पेट भरेर मेरो चाहिँ त्यो भएर।
क्लियम आइपुगेँ आइपुगेँ। ओ यति छिटो ल्याउँछ भाइले, देख्नुभयो?
कति छिटो?
जल्दी चाबी ल्याऊ चाबी। ए युबिन पाएको अगाडि अगाडि भान्जा र गुलुना आउनु भएछ ल। हमारे रुमकी हालत देखो न, यस्तो छ हाम्रो रुमको हालत। हेर्नु त, भर्खर लुगा धोएर बास्केट खाली गरेको देख्नुभयो लुगा टनाटन। यस्तै छ, के गर्नु जिन्दगीमा लुगै धुएर जाने रहेछ। उफ, फ्यान फ्यान हजुर पटपट अनै छ क्यारे। What happen फ्यानलाई? It's 12 dot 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 3 4 कति होला त्यस्तै एएम भइसक्यो गाइस। अनि हामी के गर्दैछौँ भन्दा बर्थडेबाट आएर केक पठाइदिनु भएको थियो क्या त्यो मिसले।
लुगा बोकेर आएको थियो भान्जीले, के छ त्यो भान्जीको लुगा? रानो
केक धेरै भएको थियो अनि दुई तलेको ल्याउनु भएको थियो, खाने त त्यस्तो कोही पनि थिएन।
के बिट पार्छ
हामीलाई अलिक भारी हालिदिनु भएको थियो, हामीले खाँदैछौँ। बहिनीले चाहिँ त्यहाँनिर म्याङ्गो लेमोनेड बनाउँदैछ। म्याङ्गो लेमोनेड, लेमोनेड भने कि अब मलाई त्यही याद आउँछ कि मेरो अस्ति लेमोनेडको स्पेलिङ मिस्टेक थियो।
LEMONADE होइन? के भन्ने त्यही त हो नि।
अनि यिनीहरू चाहिँ आजको म्याच हेर्ने रे, फुटबल म्याच। यहाँ भाइ पनि छ नि त एउटा फुटबलर भाइ, त्यही भएर यिनीहरू चाहिँ म्याच हेर्ने रे। अब यिनीहरू खोइ म चाहिँ हेर्दिनँ गाइस, मलाई त्यो फ्रान्सको नर्वे सर्वे रे, मलाई अब त्यस्तो नचिनिकन मलाई लाग्दैन। पोर्चुगल जर्मन यस्तो यस्तो भए त म हेर्थेँ।
अनि जर्मनीको सपोर्टर रहेछ गालामा ल्याप्पै बोलाएर।
गुलुको हेर्नु न लुगा, यहाँ चाहिँ गुलुको लुगा।
भोलिको बेला चाहिँ
गाइस ए मैले लुगा समेटेको छु नि यहाँ। हो यही लुगाको लागि हामीले भाइलाई वेट गरेको, किनकि भाइले लुगा लुबुबाट ल्याउनु पर्ने थियो। हामीले यहाँ वेट गर्दा गर्दा मान्छे चाहिँ पुरै फस फस। एक रवि पछाडि फर्क त, रवि पछाडि उता नि युबिना, युबिना ओ हेर्नु यहाँ भाइले कुन टी सर्ट लाउनु।
म चाहिँ
उसले चाहिँ त्यो मेरो विद्यापुञ्जको टी सर्ट थियो नि त, जे भने त्यो पनि एउटा मेरो के हो, टोकन अफ लभ जस्तै हो होइन, चिनो हो, त्यही भएर मैले राखेको थिएँ।
अब त्यो सानो
अनि यति बेला चाहिँ भाइलाई अलिक लाउने लुगा नभएर अलिक कम्फर्टेबल त्यही थियो, अनि मैले त्यो दिएको। अब हेर त गाइस, यहाँ हेर्नु एउटा सरप्राइज, यहाँ हेर न, यहाँ हेर नि छिटो।
वेट टिस्यु हो, वेट टिस्यु कहाँ छ अरे?
त्यहाँ भान्जीले मेरो छोरीले भाइलाई सब मेकअप गरेर हिरोइन बनाएको छ, तर यसले मानेन। तपाईँहरूले हेर्न पाउनु भएन, हामीले चाहिँ हेऱ्यौँ। गाइज बत्ती गएको थियो यार, बत्ती पनि आयो आउन चाहिँ, तर अघि यहाँको बत्ती चाहिँ मैले मारिसकेको छु। यहाँ म एक्लै छु, सबैजना बाहिर। यस्तो चाहिँ कपाल अड्क्यो भने यस्तो रिस उठ्छ मलाई, सबसे मेरो रिस उठ्ने चाहिँ हो। फाइनली निकालेँ। अनि गाइज मैले चाहिँ भ्लग एन्ड गर्नु पऱ्यो। बर्थडेबाट आएको लास्ट थाकेको छु, थाकेको पनि छु। अनि 12:30 1 कति बज्न आँटिसक्यो, अन्त निन्दा आउनु पऱ्यो नि होइन। अनि के भन्न लागेको भन्दाखेरि बर्थडेमा चाहिँ साह्रो भ्लग त बनाएन, किनकि अब अरूको अगाडि भ्लग बनाउन लाज हुन्छ नि त। तर मान्छेहरू त अब अरूको अगाडि भ्लग बनाएर त हो है सब्सक्राइबर कमाउने, तर मेरो चाहिँ अझै बानी भएको छैन, त्यही भएर यस्तै छ भ्लगहरू। अब म भ्लग एन्ड गर्छु। मैले चाहिँ फुटबल हेरिनँ किनभने मलाई हेर्न नि मन थिएन, अनि फेरि त्यो नचिन्ने नचिनेको चाहिँ हेर्न नि झ्याउ हुन्छ क्या, झ्याउ लाग्छ, अनि त्यही भएर मैले हेरिनँ। यति अब भ्लग एन्ड गरिहाल्छु ल। आज के के भयो मैले देखाइसकेको छु। निन्द्रा लागेर जस्तो आइसक्यो, मोबाइल हेर्दा त झन् सुतेछु। ल गाइजहरू, okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us.
प्लिज जसले पनि सब्सक्राइब गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि okay, bye bye, good night, have a sweet dream, see you tomorrow. Tomorrow is Saturday. Saturday is everyone's holiday. That's a good news for everyone. Okay, bye bye, good night, see you tomorrow. गफाडी केटी म।